यो आर्ट पनि यो आर्टमा चाहिँ म
मैले चाहिँ बुवालाई बुवाको घरमै गएर एकतालि भेटे पनि थिएँ। त्यति बेला पनि उहाँको पेन्टिङ्सहरू बुझेको थिएँ र जुन लेभलको उहाँले मेहनत गर्नुहुन्छ होइन, थाहा छैन भने रिसर्च गर्नुहुन्छ, त्यसमा उहाँलाई उहाँको छोरा विष्णुजीले सघाउनुहुन्छ होइन। र त्यो रिसर्च गरिसकेपछि अहिले पनि बुवाले भन्नु त्यो त्यसपछि उहाँले त्यो आफ्नो रिसर्चलाई कन्साएर उहाँ इमेजिनेसनमा जानुहुन्छ होइन। त्यो इमेजिनेसनपछि मल्टिपल रफ स्केचेसहरू बनाएपछि बल्ल उहाँले प्रपर पेन्टिङमा जानुहुन्छ। त्यो डेडिकेसन र त्यो लगाव क्या आफ्नो कल्चरप्रति, त्यो चाहिँ नि अतुलनीय छ। यो अहिले म चाहिँ यहाँ अहिले हामी नेपाल आर्ट काउन्सिलमा छौँ। यो एक्जिबिसन पर्सि बुधबारसम्म जान्छ। यो चाहिँ सबैजनालाई तपाईँको यस मार्फत भनी पनि दिनुहोला। यो चाहिँ हेर्नै पर्नेछ होइन। यसमा जुन लेभलको फर इक्जाम्पल हामीले किताबमा पढ्छौँ होइन, किताबमा अब हामीले इतिहास पढ्दाखेरि सानो सानो स्केचेसहरू हुन्छ, विद्यार्थीहरू आफैले ए यस्तो होला भन्छ, तर जुन उद्देश्यका साथ उहाँले त्यो हामीले पढेको होइन, ब्ल्याक एन्ड व्हाइट अक्षरमा लेखेको कुरा उहाँले जीवन्त ल्याइदिनुहुन्छ, कस्तो त्यो एरामा गएको जस्तो हुन्छ कि होइन। उहाँले एकदम त्यो तल त्यो मार्फा जात्राको छ त्यति बेला उहाँले त्यो मलाई पनि थाहा थिएन कि त्यो स्टेजै चाहिँ नि त्यो मुभिङ स्टेज हो भनेर, त्यहाँ तल 15-16 जना मान्छेहरू हुन्छ, माथि त्यो ब्यार लगाएर एक्चुअल पर्फर्मेन्स हुन्छ भनेर त्यो त मैले एक्सपिरियन्सै नगरेको हो नि त। त्यो त म नेवार भएर पनि त्यो मैले एक्सपिरियन्स गर्नु नपाएको कुरा उहाँले जुन लेभलको मजाले क्याप्चर गरेर राखिदिनु भएको छ, उहाँलाई त लाइक हृदयदेखि thank you पनि सबैले भन्नुपर्छ होइन। र जुन हाम्रो यो कल्चर छ, जुन देश विदेशमा उहाँको इच्छा पनि छ र हामीले गर्नुपर्ने कुरा आफ्नो कल्चरलाई प्रमोट गर्नको लागि पेन्टिङ्स are really good माध्यम यो गर्नुपर्ने पर्छ। आर्टलाई प्रमोट गर्नको लागि तिन चारवटा एस्पेक्टमा हामीले जानुपर्छ। एउटा चाहिँ नि शिक्षा नै हो होइन। हाम्रो अघि बुवाले ललित कलामा मैले पढेँ भने होइन, त्यसमा कति बजेट गइरहेछ त एउटा। अनि आर्टिस्टहरूको पनि भाएबल करियर हुन्छ होइन। करियर भनेपछि उहाँहरूको प्रोग्रेसन मात्र, रेकग्निसन मात्र होइन, त्यसको आर्थिक बाटो पनि जोड्नुपर्छ। त्यो भनेको चाहिँ नि हामीले अक्सन हाउसेसहरू होइन, त्यसलाई प्रमोट गर्नुपर्छ। सो यो चाहिँ नि यो एरियाजहरूमा चाहिँ नि कुनै चाहिँ नि गभर्मेन्टले सपोर्ट गर्नुभयो, कुनै चाहिँ नि त्यसमा प्राइभेट सेक्टरको इकोसिस्टम बनाउनु भयो, यो दुईटामा चाहिँ काम गर्नुपर्छ होला होइन। यो दुईटामा काम नगरिकन उहाँले बुवाले पनि भन्नुभयो 52 सालपछि त मैले छोडेको भनेर होइन। अनि विष्णुजीले उहाँलाई पुस गरेर गरेर यहाँसम्म ल्याउनु भयो भनेपछि एउटा आर्टिस्टको लागि भाएबल करियर के हो त त्यो पनि एकताले चाहिँ देखाउनुपर्छ। तर आर्टिस्टहरू बाई नेचर उहाँहरू एकदमै के भन्छ what's the right word, मनमौजी हुनुहुन्छ होइन। उहाँलाई के कुराले इन्सपायर गर्छ त्यसबाट जान्छन्। उहाँको त बच्चै बेलादेखिको हुनर रहेछ नि त होइन। यस्तो अब अनडिस्कभर्ड मान्छेहरू पनि धेरै हुन्छ। त्यसकारण यो आर्टमा गर्नुपर्ने चाहिँ नि यो आर्ट कम्पिटिसनहरू होला होइन, अथवा सानैदेखि चाहिँ नि डिस्कभरी र प्रमोसन होइन, त्यसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
Thank you, ma'am.
Thank you.